यता छेलो चाहिँ कति मिटरको भने 20, 25, 30, 35, 40 मिटरसम्मको चाहिँ रेखा कोर्नु भएको रहेछ उहाँहरूले। अनि यहाँ चाहिँ छेलो फाल्ने कार्यक्रम भयो। मासु वाक्क भएको छैन।
प्राविधिक मित्र वा मेरो सोल्टीज्यू श्री।
हेलो हेलो नमस्ते, हेलो नमस्ते सम्पूर्णमा ह्याप्पी दसैँ। आज हामी चाहिँ टिका लाइवरी गरेर बिहान टिका लायौँ। सानो बाबा कति वर्ष सेतो टिका सेतै दक्षिणा हाम्रो चाहिँ।
ए हाले।
मुलुको
वाङमुलागान वाङमुराङले।
सजिनो ममता चिन्नु।
ओ।
हाम्रो उत्तमको टिका, सेकेन्ड टिका हो हाम्रो उत्तमले यसपालि।
हाम्रो बोजूको हातबाट टिका थाप्यौँ। अनि टिका थापेर सबैजना टिका थापेर अनि दक्षिणा बोकेर दसैँको के अरे छेलो हानेको हेर्न जान लाग्दैछौँ। तर छेलो हान्ने भनेको यसपालि चाहिँ अलिक पानी परिरहेछ है। हिजो कस्तो राम्रो मौसम गरेको थियो, आज त अलिअलि पानी परिरहेछ। यता म देखाउँछु है हाम्रो हिजोको मार हानेको दुईजना भाइहरू। अहिले ल ल यता चाहिँ छेलो फाल्दैछ है। आज विजयदशमी टिकाको दिनमा चाहिँ माथि कोटबाट फुलको डोली उता विसर्जन गरिसके पछाडि मात्र बल्ल छेलो फाल्ने कार्यक्रम सुरु हुन्छ। सबैले आफ्नो आफ्नो घरको त्यो पुरानो फुलहरू फाल्छ नि त। मम मिना थाराउन। आफ्नो घरको फुल फाल्छ नि त यहाँ, अनि यहाँको फुल लिन्छ कि। फुलबारी चाहिँ फुल। यहाँ चाहिँ के हो, रक्सी हो? हेलो मामा, नमस्कार। नमस्कार, नमस्ते नमस्ते पुसै। मामा बाबालाई नि मामा, छोरालाई नि पुसै। म फुपू भएपछि पुसै भयो, तपाईँ चाहिँ मामा भयो यता आमाको साइडबाट। अनि उहाँ त अनि हाम्रै एउटै ठुलोको, अनि पुसै फुपू भयो, पुसै भयो, अनि तपाईँ मामा भयो। ल फुपू लिन प्रभु हुन छोरा छ। ए ल ल मामा, हस् मामा, बाई बाई। हाम्रो यो मामाहरू चाहिँ यसपालि अमेरिकाबाट आउनु भएको, अनि उहाँहरूले नै हिजो राँगा हाल्नु भएको थियो है यसपालिको दसैँमा। अब चाहिँ हामी यता चाहिँ छेलो हाल्दैछ, हामी माथिबाट हेर्छौँ। अहिले चाहिँ गाउँमा यसरी सजाइराखेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। अहिले मौसम हल्का खराब भएर मात्र अलिक राम्रो देखाएको छैन, नत्र भने चाहिँ यस्तो राम्रो देखाएको छ। यो चाहिँ यता खुम्चे गुम्बा जाने बाटोमा चाहिँ यसरी झन्डा राख्नु भएको रहेछ अहिले। यस्तो राम्रो देखाएको छ, तर मौसमले चाहिँ अलिकति साथ दिएन आज। त्यस्तो ठुलो पानी चाहिँ परे होइन, तर सानो पानी परे पनि। मम मम माथि गुम्बाबाट नै हेरिरहनु भएको छ मान्छेहरू चाहिँ। हामीले यहाँबाट हेर्छौँ। चन्द्र गुरुको साथीहरू यता हुनुहुन्छ। के न के हेर्न आउँ छेउमा भयो।
उस्तै उस्तै
पानी परेर
पछेर उडेर।
खै पनि हेर्नै पर्छ।
चन्द्र गुरुको साथीहरू खोइ आउँदै होला, हामी चारजना मात्रै भयौँ अहिले।
दसैँमा छेलो हानेको नहेरे त दसैँ नै हुँदैन है, त्यही भएर पानी परे पनि।
अनि यहाँ तल चाहिँ छेलो हान्दैछ, म अलि माथिबाट देखाउँछु है। ओ
ए ल आउनुहोस् यताबाट हेरौँ।
तर न ती मलाई छाड्दा है। ल यताबाट हेरौँ। आज दिनभरि छेलो फालेको हेर्ने अनि बेलुका चाहिँ नाच हेर्ने सांस्कृतिक कार्यक्रम। यो चाहिँ झन्डा चाहिँ मुरु हाजतङ सरौँ है, मुन रुपियाँ होला। यहाँ तल चाहिँ छेलो फलेछ चाहिँ लसमान लब त सुरुमा तर न त्यहाँ हरियो मलाई छायो त नछायो है। वाउ, ल अब यहाँबाट एकछिन छेलो हेरौँ है त। यता छेलो चाहिँ कति मिटरको भने 20, 25, 30, 35, 40 मिटरसम्मको चाहिँ रेखा कोर्नु भएको रहेछ उहाँहरूले। अनि यहाँ चाहिँ छेलो फाल्ने कार्यक्रम भइरहेछ है। त्यो भाइहरूले बच्चाहरूले पटाका पड्काएर दिमाग खराब भइरहेछ। उयो भाइले फाल्न लगाइरहेछ है। ल भाइ फाल फाल।
40 कट्यो है। अम्बती त अहिले नै चिया बनाए 40 कट्यो यो राम्रो छ।
वाक्क भएको छैन।
खै ल
कमा के हो भैया? ल।
पानी परेर ल्याउँछु नि।
करवा छेका दया करवा चखेका कुले मिवा ल या त
यहाँ ढोक कार्यक्रम चल्दैछ।
कार्यक्रम चल्दैछ जहाँ भिडियो थिएँ होइन। अनि हाम्रो त टिका मात्रै अक्षता मात्रै सेतो होइन, दक्षिणा पनि सेतै हुन्छ हाम्रो त होइन। दक्षिणा पाएर मकै
दक्षिणा नपाएको यहाँ डगमक्कै भयो म त।
सागर
सागर
हाम्रो हिरोहरू
नेक्स्ट इयर 35 मिटर।
नेक्स्ट इयर चाहिँ मेरो भाइले फाल्छ है। ल यसपालि चाहिँ हाम्रै अनुप भाइ अनि भाइले चाहिँ छेलो जित्नु भएको छ है। हामी पनि लाउन गइरहेछौँ। कति पैसा खप्यो?
नमस्कार।
अघि हालेको चाहिँ खिच्यो।
बाजे बाजे मामा ल ल मामाहरूले यहाँ छेलो जितेको भाइहरूले पैसा लाउँदै हुनुहुन्छ फुल।
एकदम ठुलो परिश्रम गर्नुभएको छ है।
अनि
अनि हामी चाहिँ टिकट नगाडी फ्रीमा हेर्न आएको।
ओइ ए हामी बेकरीमा हो मामा। ए म यहाँ फुल लाउनु ठाउँमा छु कि मा।
ताली
यहाँ छेलो जितेको भाइहरूलाई चाहिँ फुल लाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
पुरा किन्ची पुरा जाएर पुरा किन्ची पुरा जाएर।
लाइन चाहिँ
ल ल, भेट्नु दसैँमा भेट्नु पायो, बडा खुसी लाग्यो।
तपाईँ पनि दसैँको धेरै धेरै शुभकामना। हस्
कोपिलाकै कम थियो यो पालि दसैँमा। हिजो राति फेरि सेम कोपिला जस्तै मसँग दोहोरी टक्कर भयो कोर्टमा, रात काट्यो छोरी हिजो, कति रमाइलो लाग्यो मलाई।
हो र, हामी नुहाउन पाइनँ, त्यही पास भयो।
ल ल, भेट्नु पायो, खुसी लाग्यो।
म तल गएको थिएँ क्या बा।
ए ल छोरी, ल ल।
ए
अनि ले त या सो म ले त तम त्यो ओमा ngwa sa te chile da bo ngo se de la gire mala चले ल ngwa mi na shawi de gire le ma ngwa nguna so ma gi de ide ara gi da
म हँसाएर नै आऊ। यो राम्रै छ।
कोही बेला त ख्याउन भयो त्यहाँ फोटो खिच्दा त्यहाँनिर हेर्न फोटो खिच्नु त्यहाँले
आहा, मेरो फोटो।
82 सालको दसैँको चाहिँ उपलक्ष्यमा यो छेलो प्रतियोगिता, यो खुला प्रतियोगिता हो र यो प्रतियोगितामा चाहिँ दुईजना नयाँ भाइहरूले चाहिँ छेलोमा चाहिँ प्रथम श्रेणी र दोस्रो श्रेणी ल्याउन सफल भएको छ। र प्रथम श्रेणी ल्याउने भाइको नाम चाहिँ जितबहादुर घले र दोस्रो श्रेणीमा चाहिँ आउनुभएको भाइको नाम चाहिँ लक्ष्मण घले। दुईजना चाहिँ जित्नु भएको छ। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन आजको यो भिड छ होइन, यो भिडमा चाहिँ बधाई दिनको लागि सबैले फुलमालाहरू अनि के अरे पैसा, अबिर, खाता, पोखरी गरेर चाहिँ आफ्नो चेलीबेटीहरू, दाजुभाइहरू, शुभचिन्तकहरू, गाउँले होइन सबैजनाले चाहिँ के अरे आएर चाहिँ उहाँहरूलाई धन्यवाद स्वरूप चाहिँ बधाई दिइरहेको छ।
Thank you. Hello चम्चा ग्रुपहरू, हामी चाहिँ टिका लगाएको दक्षिणा पैसाले चाहिँ बेकरीमा जाँदैछौँ, पिज्जा खाने भयो। दसैँमा चाहिँ चट्ट कफी अनि पिज्जा अनि चरपर पार्टी यहाँ सुरु भइरहेछ है।
माइ मुजरी मुजरी के नगामो आ
ल फेरि पनि ह्याप्पी दसैँ चम्चा ग्रुपलाई।
Happy Dashain
चरपर चलाएर
यो कोला खण्डमा हिन जसै
Happy Dashain from Chamcha group. Happy Dashain from Chamcha group.
Happy Dashain. मासु भात खाएर अगाइसके पछाडिको पिज्जा।
नतिजा हो यो चाहिँ।
हुन्छ
मसेर
यो चाहिँ दिनभरि छेलो फालेर हेरेर आएपछि यहाँ भाउजूको घरमा आएर, ठुलो आमा घरमा आएर यहाँ टक्क लगाएर घिउमा मैले अस्ति त्यो हाम्रो के अरे अघिल्लाको माथि माथि झुन्ड्याएको घिउमा यही नै हो ससेस, हाम्रो भेडाको ससेस। यस्तो बोसो बोसो भएको साह्रै मिठो हुन्छ।
कति मिठो छ भाउ, यसरी खायो अति मिठो छ।
अँ त नि मिठो छ है ठुलो आमा। खाऊ फेरि एउटा खाएँ।
पहिला त खाएको थिइनँ, अहिले चाहिँ।
अनि भाँडामै खाइरहेको छ, यसमा पनि तातो हुन्छ नि, मिठो भइरहेछ नि त। बार बार मात्रै आजभोलि जाडो बढ्दै बढ्दै आएछ, भात चाहिँ एकछिनमै सेलाउँछ जाडो भएर। अब चाहिँ हामी यहाँ घिउमा खाएर अनि त्यहाँबाट सांस्कृतिक कार्यक्रम हेर्न जाने हो। अनि भोलिबाट दसैँ सकिन्छ। यो चाहिँ ढुङ्गे धाराको बारपाको मिलन चोक ढुङ्गे धाराको रात्रिकालीन समयमा यहाँ देख्न सक्नुहुन्छ। रातिको समयमा चाहिँ यो यहाँ ढुङ्गे धारामा वरिपरि यो हालिएको लाइटले चाहिँ यहाँको एकदमै शोभा दिइरहेको छ। हाम्रो काली दाईहरू, माली दाईहरू, हामी भाउजू हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भन्नु त यस्तो देखाएको छ है। प्रियासँग फेरि चाहिँ
फेरि न पुसो मैले नफन्टी गर।
लङ्गाइ यस्तो राम्रो देखाएको छ है। बेलुका चाहिँ राति चाहिँ यो लाइटहरूले जुन सजाएको छ नि त्यसमा चाहिँ सुनमा सुगन्ध थपिरहेको छ है चाडबाडको। वाउ, यहाँसम्म Hello
hello hello, हामी चाहिँ Happy ending Dashain के इन्डिङ भयो आजदेखि चाहिँ।
happy Dashain, happy Dashain. भोलिबाट है ल,
ओइ नुवा पो त्यही नुवा पो
भोलिबाट बाई बाई। अब नाच हुन जाने हामी।
के ग पुन्जी लङ न।
पानी परिरहेको छ तर पनि यहाँ सांस्कृतिक कार्यक्रम देखाउने भनेर सबैजना यसरी भेला भएर बसिरहनु भएको छ गाउँको स्थानीय बासिन्दाहरू। अनि यता कार्यक्रम सुरु हुन लागेको छ। कस्तो लागिरहेको छ त?
एकदम रमाइलो, यस्तो पानी पर्दा कहिले हेर्न पाउँछ है अब।
प्रस्तुतिपछि धरिष्मा प्राविधिक मित्र वा मेरो सोल्टीज्यू श्री सुखराज गुरुङज्यूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। हामी आज असोज 16 गते।